खानेकुरामा चाहिँ त्यस्तो नो कम्प्रोमाइज। कस्तो ह्यान्डसम देखिनु भएको कि।
अनि त्यो
हजुर सन्चै हुनुहुन्छ हजुर? म भर्खरै।
हाम्रो घरमा चाहिँ हाम्रो प्यारो अङ्कल, म मात्र धेरै डुलिरहेको हुन्छु नि त, त्यही भएर कहिलेकाहीँ मम्मीलाई पनि चान्स दिनु। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसके म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो। I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। आफ्नै घरदेखि, कहाँदेखि गर्छु नि, घरदेखि नै गर्छु। अनि गाइज आज चाहिँ मैले भ्लग मेरो अपलोड गरेर भ्याएर अनि मैले चाहिँ नेक्स्ट भ्लग स्टार्ट गरिहालेको, किनकि घरमा एक्लै भएपछि चाहिँ अलिकति असम्भव कुरा भनेको एकै दिनमा भ्लग पुऱ्याउन रहेछ कि। अब एउटा कोठामा उताबाट यता यही बोली, त्यो भएर चाहिँ अलिकति गाह्रो भएर चाहिँ मैले बेलुकातिर स्टार्ट गरेको। अनि अब चाहिँ बाबा आउने पनि बेला भएको छ, अनि बाबा आउनुभन्दा अगाडि चाहिँ मैले खानाहरू बनाउनु पर्छ नि त। अनि म तलबाट चाहिँ अघि नै आएको, अनि अघि नै आएर हात खुट्टा मुख सुख धोएर लुगा चेन्ज गरेर अनि म चाहिँ तरकारीहरू काट्न लागेको थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ मैले पानीहरू भोरेँ भन्दा पनि यो पानीहरूलाई चाहिँ अब भोरेँ भनौँ न, तपाईँहरू बुझिहाल्नु भयो नि त। उताबाट यता लिएर आएँ मैले, यताबाट भ्लग स्टार्ट गर्नुको कारण चाहिँ यताबाट लाइट पर्छ त्यो भएर। अनि मैले चाहिँ यसरी गीत बजाएर चट्ट लगाएर चाहिँ काम गर्दैछु। अनि मेरो मोबाइलमा चार्ज पनि छैन, मैले खास चार्जमा लाउँदै थिएँ यत्रो बेरसम्म चाहिँ। अनि हाम्रो राउटर यहाँ थियो गाइस, तर यहाँबाट पानी चुहेको कारणले गर्दा हामीले राउटरलाई यता सार्नु पर्यो। अनि बाबाले यो प्लग यस्तो भएको कारणले गर्दा यहाँ हेर्न देख्न सक्नुहुन्छ हाम्रो बाबाको टेक्निक, हाम्रो बाबा इन्टेलिजेन्ट, यसरी गरेर यताबाट ल्याएर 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 यहाँ जोडन गर्नुभयो गाइजी, देख्न सक्नुहुन्छ। हाम्रो बाबाको माइन्ड भन्छ होइन, यस्तो ट्यालेन्ट छ के। अनि म चाहिँ मैले लुगाहरू पनि पट्टाएको छैन, यो खास धोएको अस्ति थिएँ। अनि म बाहिर निस्किने बेलामा फेरि मैले यतापट्टिको डोरीमा हालिदिन्थेँ कि, किनकि उतैपट्टि छोडिदियो भने अब पानी पऱ्यो भने यताउति भयो भने त कोही उठाइदिने हुनुहुन्न नि त, त्यो भएर। अनि घर चाहिँ चिरिचट्टै छ गाइज। अब घरमा चाहिँ अलिकति भाइ भएन भने चाहिँ अलिकति उसै हुन्छ कि, नभए चाहिँ रायसले बिस्तारै खुँडालेर त्यस्तै गर्छ। अब म त अलग्ग आफैले मिलाउनुपर्छ, आफै अलग्ग बस्छु नि त, त्यो भएर। अनि म चाहिँ अब खाना बनाउन स्टार्ट गरेको। बाबा चाहिँ कति बेला आउनुहुन्छ, के आउनुहुन्छ केही पनि थाहा छैन। 7 बजे आउँछु भन्नुभएको थियो, बट आउनु भएको छैन अहिलेसम्म चाहिँ। अनि मैले चाहिँ खाना पनि बनाउनु पर्ने हुन्छ। मैले साँच्चै भन्नुपर्दा केही पनि बसालेको छैन है। अनि मैले यसरी फ्रिजमा पानीहरू पनि राखेँ। अनि मैले अब यहाँ देख्न सक्नुहुन्छ फेरि आइस जमिसकेको छ है, यो खासै लाउने उस त गर्दिनँ। अनि मैले चाहिँ त्यो जमाएर चाहिँ राखेको छु। यो फ्रिजमा चाहिँ केही पनि छैन गाइज। अब मैले I think आज तरकारी चाहिँ अब मासु नै बनाउँछु होला भन्ने सोच छ। अनि हाम्रो मम्मीले यहाँ देख्न सक्नुहुन्छ, अबि बाबाले खान्छु भनेर नखाइकन जानुभएछ। मेरो मम्मीले चाहिँ मलाई भोक लाग्छ भनेर चाहिँ यो ब्रेड ल्याएर राखिदिनु भएको छ, बट मलाई यो चाहिँ दुधको चियासँग मनपर्छ, त्यो कालो चियासँग चाहिँ खासै मन पर्दैन, त्यो भएर मैले यसलाई जस्ताको तस्तै राखेको छु। अनि तर मिठो चाहिँ हुन्छ यो ब्रेड चाहिँ, यत्तिकै फुक्का भए पनि, तर ठिक छ। अब यस्तै हो, म घरमा एक्लै छु भनेर चाहिँ। अब यहाँ खानेकुराको फेरि आइटम हेर्नु न, एउटा पास्ता ल्याएर राखिदिनु भयो रहेछ। अनि हेर्नु न चाउचाउको भेराइटी हेर्नु है गाइज, यो एउटा चाउचाउ है, वाइवाई चाउचाउ भयो। अनि यो रम्बा, यो रम्बा चाउचाउ भयो, दुईटा रम्बा चाउचाउ, ए तिनटै रहेछ, ए तिनटा रम्बा चाउचाउ, दुईटा रारा चाउचाउ, तिनटा वाइवाई चाउचाउ। गाइज मलाई हेर्नु त यस्तो यस्तो के भन्छ अरे, खाजा खान्ची भनेर चाहिँ यस्तो धेरै खानेकुराको उस गर्नुभयो, तर मैले चाहिँ यो खाएको छैन। घर एक्लै भयो भने, बाबा भयो भने मात्र, अब बाबाको करले भए पनि खाना बनाउन पर्ने रहेछ गाइज। इभन म एक्लै भएको भए चाहिँ मैले यही चाउचाउ बनाउँथेँ र खान्थेँ, तर खानेकुरामा चाहिँ त्यस्तो नो कम्प्रोमाइज के भन्छ इङ्ग्लिसमा त्यही भन्छ होइन, जे भने पनि तपाईँहरू बुझ्नु न। भनेको खानेकुरामा चाहिँ त्यस्तो गर्नुहुन्न, एक्लै भए पनि खाना चाहिँ बनाएर खानुपर्छ, किनकि बिहान बनायो भने बेलुका अलिकति बरु बढाएर बनाउने, बिहान बनाएपछि बेलुका नि पुग्छ नि त होइन, एक्लै भएपछि त। तर बाबा हुनुहुन्छ, बाबा अब काममा नजानु भएको भए त, घरैमा बस्नु भएको भए त अब छुट्टै कुरा हुन्थ्यो, तर अब काममा जानुपर्छ। अनि मैले चाहिँ अल्छी नगरिकन खाना बनाइदिनु पर्ने हुन्छ नि त, त्यो भएर अनि म परेपछि चाहिँ गर्छु गाइस, म त्यस्तो अल्छी चाहिँ छैन। तर मम्मीलाई देखेपछि चाहिँ मेरो जाँगर सब कुरा हराउँछ। कस्तो हुँदो रहेछ दिमागमा भने मम्मीले गर्नुहुन्छ, मम्मी हुनुहुन्छ भन्ने हुन्छ, तर मम्मी यसरी हिँडिसकेपछि चाहिँ ममा जिम्मेवारी हुन्छ नि त। त्यो भएर मैले अरू बेलामा नि घरहरू सफा गर्ने यताउति काम त मैले गरिरहेको हुन्छु नि त, तर अब चाहिँ खाना बनाउनु पर्ने पनि जाँगर लाएर बनाउनु पर्ने हुन्छ। म त्यस्तो अल्छी चाहिँ छैन, मलाई जाँगर चाहिँ आउँछ, त्यस्तो उस होइन कि, तर कहिलेकाहीँ मेरो त्यस्तै हो कि, बुझ्नु नि तपाईँहरू होइन, कहिलेकाहीँ बनाउन मन लाग्दैन, मम्मीलाई देखेपछि बनाउन मन लाग्दैन, त्यही हो मेरो सिधा कुरा चाहिँ। तपाईँहरूलाई किन झुट बोल्ने होइन, त्यो भएर चाहिँ। अनि त्यही हो। अनि यहाँ खाजाको मैले फेरि यसरी मिलाएर राखिदिएँ कि टक्क लाएर। मैले चाहिँ धेरै चाउचाउहरू पनि खाएको छैन, किनकि म तलै तलै भएको छु नि त, मतलब तलै घर भएको छु, त्यो भएर खाजाहरू चाहिँ खासै उस भएको छैन। अनि त्यो भएन भनेर गाइज यहाँ छोरी खाएर मोटान्ची तङ्ग्रिन्ची भनेर यहाँ देख्न सक्नुहुन्छ अन्डाको क्यारेट ल्याएर राखिदिनु भयो। बट मलाई अन्डा चाहिँ त्यति साह्रो चाहिँ मन पर्दैन, मन पर्दैन भन्दा पनि अब पहिलाको जसरी चाहिँ खाँदिनँ कि मैले अन्डा। पहिला चाहिँ देख्न हुन्थेन, मैले एक घरी भातमा नि भुटेर खाइदिन्छु, बिहान नि खाइदिन्थेँ, बेलुका नि त्यस्तो गरिदिन्थेँ कि ह्याबिट नराम्रो थियो। तर बिचमा चाहिँ मैले अन्डा के भयो के भयो मैले आफै त्यो खान कम गरेँ भनौँ न। बोइल अन्डा त झन् ओहो फिटिकै मन पर्दैन मलाई चाहिँ, बोइल अन्डा त मेरो अगाडि नल्याए नै हुन्छ, त्यस्तो मनै पर्दैन कि मलाई चाहिँ बोइल अन्डा। फ्राई हो, त्यो पनि फ्राई कहिले काहीँ खाएँ भने फ्याट्टाफुट्टा खाइहालेँ, खाइनँ भने खाइनँ होइन। अब घरमा चाहिँ मेरो लागि चाहिँ यति धेरै खानेकुरा राखिदिनु भएको छ, बट फ्रिजमा चाहिँ केही पनि छैन। फ्रिजमा एउटा खानेको लागि भनेको मेरो लागि पानी मात्र छ। अनि मैले चाहिँ यहाँ कटिङ गर्दै थिएँ कि बन्दा। अब यो बन्दा मैले बाबाले मासु लिएर आउनुभयो भने अहिले बनाउँछु, अहिले बनाउँदिनँ, भोलि बिहान बनाउँछु। बाबाले मासु ल्याउनु भएन भने चाहिँ मैले अहिले नै बनाउने डिसाइड गरेको छु। अब यो एक्लो घरमा म यो टक्क लाएर बन्दा काट्दै गीत बजाउँदै गर्नुपर्ने हुन्छ, चार्ज पनि छैन नि त मोबाइलमा। त्यही नै हो गाइज। अब चाहिँ म खानाहरू बनाउँछु, अनि खानाहरू बनाएर त्यसपछि बाबा आएपछि भेट्छु है त म हजुरहरूसँग। बाबा सानो गर्नु न, पापी असुतेरी नाक। सो गाइज भर्खरै भ्लग उस गर्न लाग्यो कि, अनि ट्याक्कै आछ्यु आइदियो कि, अनि बाबाले फेरि टिभी हेर्दै हुनुहुन्थ्यो नि त, अनि त्यो भएर मैले अलिकति सानो गरिदिनु न मेरो बाबा भनेको कि। अनि मैले चाहिँ तपाईँहरूलाई बन्दा काटेको देखाउँदै थिएँ नि त, तर बन्दा चाहिँ मैले पकाइनँ आज चाहिँ, किनकि भोलि बिहान पकाउने डिसाइड भयो। बाबाले चाहिँ मासु ल्याउनु भएको रहेछ एक पाउ जति, हामी बाउ छोरीलाई एक पाउ भनेको त धेरै नै हुन्छ नि त, त्यो भएर। अनि यहाँ यसलाई चाहिँ मैले यत्तिकै राखिदिएको छु, यसलाई चाहिँ अब भोलि बिहान पकाउनु पर्ने हुन्छ। भोलि बिहान उठेर चाहिँ मैले खानाहरू बनाउनु पर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ मासु भात, अनि यता पनि मासु, यहाँ भात मैले चाहिँ थोरै हालेको छु। अनि मैले यहाँ दाल तताउँदैछु कि, दाल चाहिँ गाइज यो बिहान पकाएको, किन झुट बोल्ने होइन, किनकि यो दाल चाहिँ अहिले बनाएको होइन। मासु देखेपछि कसलाई चाहिँ दाल खान मन लाग्छ र है, तैपनि तर सिद्धियो कि, यो दाल नसिद्धिएको भए उसको अनि भन्थेँ। अनि बाबाले चाहिँ उता हेर्दै हुनुहुन्छ भ्लग, अनि बाबा पनि आइसक्नु भयो। एकछिन सानो गर्नु न, स्टप गर्नु न। अनि यहाँ लाउनु देख्न सक्नुहुन्छ यो मिठो भात हो, बुझ्नुभयो नि। हेलो बाबा, तातो हो के?
तातो रहेछ।
हेलो बाबा, नमस्ते।
हेलो नमस्ते।
यता हेर्नु न, कस्तो ह्यान्डसम देखिनु भएको कि,
अनि त्यो यो तातो भात मलाई मात्रै हो?
कस्तो फिल भइरहेको छ बुढी नहुँदा?
कस्तो हुने हो र घर तल कस्तो हुन्छ र?
मलाई त कस्तो धुन्दा धुन्दा सुन्दा जस्तो लाग्यो। त्यही पनि तपाईँलाई त्यस्तो कम्प्लेन त छैन नि छोरीले भात टाइममा बनाएर दिने भनेर? छैन होइन, मैले टाइम टेबलमा दिइरहेको हुन्छु होइन। पाक्यो आज त त्यस्तो गिलो भएन है कि त्यस्तै भयो? हाम्रो बाबालाई चाहिँ गाइज कस्तो हुनुहुन्छ भन्दा गिलो भात चाहिँ मन पर्दैन कि, त्यो दाँतै नहुनेलाई अनि त्यो बिरामी हुन्छ नि त, हो त्यस्तो बेलामा मात्र खाने जस्तो लाग्छ। अनि मलाई चाहिँ फेरि ठिक्क ठिक्कको त्यस्तो साह्रो भात चाहिँ मलाई मन पर्दैन है, झुट नबोली भन्नुपर्छ, साह्रो भात चाहिँ मलाई मन पर्दैन। गिलो भनेर प्ल्यात्तै गिलो पनि त्यति साह्रो मन पर्दैन, ठिक्क मनपर्छ। अनि यो चामल कस्तो रहेछ भन्दाखेरि पानी जति जति थोरै हाले पनि कहाँबाट बढ्छ के हुन्छ म आफूलाई थाहा हुँदैन हौ। पानी थोरै हालिदिएको अनि बाबालाई चाहिँ एक गिलास पकाउँदा ठिक्क हुन्छ। अनि मलाई चाहिँ भात थियो कि मैले बिहान खाना खाएको थिइनँ नि त, अनि मैले चाहिँ त्यही तताएर खाना लागेको। खाना चाहिँ किन वेस्ट गर्ने होइन, मेरो भात थियो नि त त्यो भएर। अनि मैले चाहिँ त्यही भएर गरिनँ। अब चाहिँ म खाना खान्छु अनि खाना खाएर यहाँ देख्न सक्नुहुन्छ भाँडा यतिको छ, यति छ भनौँ। मैले त्यहाँ त्यो तिनीहरू खनाएर यताउति गरेर निकाल्नै छ भाँडा पनि। अनि अब चाहिँ भातसात खाएर अनि भाँडा पनि धुनुपर्ने हुन्छ। अब चाहिँ त्यही नै हो गाइज। अब चाहिँ तपाईँहरूसँग म भोलि बिहानै भेट्छु होला I think. अब चाहिँ मेरो काम भनेको भाँडा धुने अनि भाँडा धोएर गुड नाइट हुने अनि भोलि बिहान चाहिँ उठेर खाना बनाउने हो। त्यो भएर चाहिँ अब म तपाईँहरूसँग भोलि बिहानै भेट्छु होला I think होइन, भोलि बिहान नै भेट्छु। अब चाहिँ म अब खानासाना खाएर भाँडासाँडा धोएर यताउति गरेर चाहिँ यताको किचन सिचन सफा गरेर अनि म चा पिलाएर सुत्नुपर्ने हुन्छ किनकि 9 बजिसक्यो। त्यो भएको कारणले गर्दा अब चाहिँ म त्यही नै हो गाइज, खाना खान्छु अनि खाना खाएर भएपछि हजुरहरूसँग अब एकैचोटि भोलि बिहान भेट्छु है त। So guys this is the next day अनि नेक्स्ट डे पनि गुड मर्निङ भइसक्यो। सबैजनालाई गुड मर्निङ। मलाई चाहिँ भएको छ अब म अल्छीलाई आज फर्स्ट टाइम होइन 2 दिन भइसक्यो गुड मर्निङ भएको चाहिँ। अनि म चाहिँ भर्खरै उठेर खाना बसालेर अनि यहाँ आज मेरो घरमा चाहिँ यो मुसा भन्ने जन्तुले काण्ड मचाएछ। दिमाग मेरो पनि नभएर हो, दिमाग नभएर होइन कि हिजो मैले खानासाना खाएर यताउति काम गर्दाखेरि किचन ऱ्याकको गाइज डबल लक छ कि, यहाँ एउटा लक अनि यो डबल लक, यसरी डबल लक लाउन बिर्सेछु। अनि यो बिर्सिसकेपछि यसमा चाहिँ लगाएको थियो बट योमा चाहिँ यसरी नै खुल्ला थियो कि। अनि यो पनि अलिकति यो लगाए पनि, यो चाहिँ लगाए पनि यसरी खोलिन्छ कि, अनि यहाँबाट मुसा छिर्न सजिलो हुन्छ। कहानी बताउँदैछु। अनि त्यो मैले खुल्लै राख्दैछु, मेरो गल्ती भयो खुल्लै राख्नु। मम्मीले चाहिँ यहाँ खानेकुराहरू ल्याएर राखेदेखिबाट डबल लक लाउन लाग्यो कि, किनकि पहिला पहिला खानेकुराहरू राख्ने यसरी चाउचाउहरू ल्याएर अनि यस्तो ब्रेडहरू ल्याएर राख्ने, भोलि बिहान उठ्दाखेरि त्यो नहुने कि खाइदिने कि भुइँभरि फालिदिने गर्छ कि मुसाले चाहिँ। एउटा मात्र मुसा फेरि धेरै होइन कि गाइस, धेरै भए भए पनि के भन्छ अरे उस गर्नुहुन्थ्यो। एउटा मुसा यति ठुलो छ। अनि किन मुसा लगाएको भन्दा चाहिँ हाम्रो यो ट्याक्क रुमको पछाडि छ नि, यो रुमको पछाडि फेरि त्यो केराको बोर्ड छ कि, त्यो भएर त्यहाँबाट अति आउँछ। अनि एउटा कुरा भनेको हाम्रो उतापट्टि कोठामा आउँदैन फेरि, यहाँ चाहिँ यस्तो यस्तो छ कि, यस्तो यस्तो ठाउँ खाली छ नि त, अनि यो सब माथिबाट चढ्छ कि गाइजी, सब ठाउँ खाली छ। अनि यो तल आयो भने फेरि चढ्ने यहीँबाट हो, यसरी चढ्छ र यहीँबाट जान्छ। अनि त्यो भएर चाहिँ आज चाहिँ सखा पार्दा चाहिँ नपत्ता यहाँ देख्न सक्नुहुन्छ। यो ब्रेड उहाँले यसरी खानु भएको छ, देख्न सक्नुहुन्छ। यो छेउछेउको भात खाएर खाना स्टार्ट गरेर चाहिँ धेरै बेर चाहिँ नभएर चाहिँ नपसेको चाहिँ, किनकि धेरै बेर भएको भएर त्यसले त्यो ब्रेड पनि सखाप पारिसक्थ्यो। अनि मैले फेरि त्यो तेल राखेको थिएँ कि अलिकति, त्यस्तो धेरै त थिएन तर अलिकति तेल राखेको, त्यो पनि गुल्टाइदिएछ। काम नभएको मुसा रिस उठेर आउने। अनि फेरि यहाँभित्र उस गरे मात्र हुन्थ्यो नि, अनि भित्र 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 चल्ने, मलाई त कहाँ मेरो चाहिँ सातो जान्छ। अनि मैले यहाँ आएर यसरी यसरी छामछुम पारेको थिएँ, अनि यो यसरी गुल्टेको थियो कि गाइस, यसरी यहाँ तेल पनि अलिकति पुग्दैन, मैले खास त उसमा राखेको थिएँ। अब केही भएन, अब आज गल्ती भइहाल्यो मबाट, भोलिबाट चाहिँ हुनेवाला छैन होइन। योभन्दा अगाडि चाहिँ मैले अस्ति चाहिँ मैले लगाएरै लगाएको थिएँ। हिजो कस्तो भयो भन्दाखेरि के सुरमा बसेको थिएँ म, अनि यहाँ बाबाको मलमा चार्जमा थियो, अनि बाबाको मल उता लिएर गएर उस गर्छु भन्दाखेरि बिर्सेछु के, त्यो भएर बिर्सेँ। अनि मैले चाहिँ खाना बाउ छोरीलाई धेरै बनाउन पर्दैन गाइज, मैले चाहिँ ठिक्क ठिक्क बनाउँछु, किनकि बासी पनि नखाम भन्ने धारणाले कि, किनकि बासी बिहान बनाएर बेलुका त केही नै हुन्न, त्यही पनि बाबाले चाहिँ नबनाऊ बरु बिहान ठिक्क ठिक्क बनाउने भन्नुहुन्छ कि। मम्मी हुँदा त्यस्तै गर्नुहुन्थ्यो, मम्मी ठिक्क बनाउनुहुन्थ्यो। मैले चाहिँ अब बनाउँछु तर चामल हुँदो रहेछ, कहिले धेरै भइदिन्छ। म फेरि कस्तो हुन्, कहिले भातै खाइदिन्न, त्यो भएर हो। भात खान्न भन्दा त्यस्तो दिनैभरि भात त खान्न कि, जे होस् मैले आफ्नो पेट चाहिँ भरिरहेको हुन्छु। यहाँ देख्न सक्नुहुन्छ हिजो काटेको बन्दा आलु भएपछि पकाउन लगाएको मैले। बिहान बिहान मेरो निन्द्रा म यस्तो आज फेरि गाइस आजै भन्दा मलाई यस्तो राति पनि राम्रोसँग निन्द्रा नलागेको के, घरि छटपट्टि छु, घरि यता छटपट्टि छु, घरि उता छटपट्टि छु, त्यो भएर निन्द्रा पनि नलाग्यो। आजै भन्दाखेरि यहाँ ट्याप्पै भएको कि नखोलिएको, बाबाले ढिलो हुन्छ उठ भन्नुभयो। अनि फेरि मैले अब त उठ्नुपर्छ भाइ भन्ने भयो। अनि फेरि म उठेर यहाँ now ready, I'm cook. अब म कुकको काम गर्दैछु। अब घरको कुक हो म चाहिँ, यस्तो बाहिरको 5 स्टारतिरको कुक चाहिँ होइन, त्यतातिरको कुक हो भने त मलाई त पिटेर फालिदिइहाल्छ। अब यो पाउरोटीलाई पनि फालिदिनु पर्ने हुन्छ। मैले एउटा चाहिँ बाबाले हिजो खानुभयो, अनि एउटा चाहिँ मैले खान्छु भनेको थिएँ, बट त्यो उस भयो कि अब त्यो मुसाले खाएको नि कसले खान्छ त नि। हिजो एउटा चाहिँ बाबाले खानुभएको, अझै त्यो ल्याइदिएको धेरै दिन भइसक्यो, खाऊ त पाउरोटी यत्तिकै बिग्रिन्छ, अन्डा तताएर बनाइदिन्छु भन्नुभएको थियो। अनि मैले फेरि नाइ म भोलि नै खान्छु भनेर राखेको, खाइदिइहाल्यो नि यो मुसा बौलाले, दिमाग नभएको, हानिदिन्छु भेट्टायो भने त भन्ने हो कि, अगाडि आएपछि डर लाग्दो रहेछ। सो गाइस त्यही नै हो। अब चाहिँ म तरकारीहरू बनाउँछु अनि त्यसपछि भेट्छु हजुरहरूसँग। सो गाइस अनि म चाहिँ यसरी बसिरहेको छु किनकि तरकारी चाहिँ उम्लिँदैछ। कस्तो छिटो उठेछ आजको काम भन्दा पनि त्यो एकछिन भन्न पनि हाँसो लाउँछ। त्यो मुसा धपाउने कामले गर्दा चाहिँ मेरो धन्नै 7 बज्न लाग्यो। 7 बज्नलाई चाहिँ I think 10 minute कि 15 मिनट छ। बाबा जाने बेला भइसक्यो। जाने बेला त के भन्नु, जस छ अझै टाइम। 7 बजे उठेर यताउति गर्नुहुन्छ बाबाले चाहिँ। अनि यहाँ आज चाहिँ खाना ठिक्क भएर पाकेछ गाइज, त्यस्तो साह्रो गिलो नभएछ। अनि मैले यहाँ बाबालाई चिया पनि बनाइदिएको छु, देख्न सक्नुहुन्छ चिया। अनि यता चाहिँ तरकारी पाक्दैछ, पाकिसकेको छैन, तरकारी चाहिँ पाक्दैछ। अनि आजको वेदर देख्न सक्नुहुन्छ, त्यहाँ चरा बसिसकेको छ भागेको, मलाई देखेर भागेको छ चरा। ठिक छ त, भागोस् त, ठिक छ र। त्यही नै हो गाइज। अब चाहिँ खाना बनाउँछु अनि बाबालाई खानाहरू हालिदिएर एकछिन सुत्छु भनौँ, किन झुट बोल्ने होइन, एकछिन सुत्छु अनि उठेर चाहिँ यताउति गर्छु, खाना खान्छु अनि यत्तिकै बस्छु। हेरौँ के गर्छु कसो गर्छु, त्यो त तपाईँहरूलाई पनि थाहा भइहाल्छ। ब्लगको अन्तिमसम्म हेर्न नछुटाउनु होला। त्यही भएर प्रतीक्षा दिदीले घरमा एक्लै हुँदा के गर्छिन् भनेर अब हजुरहरूसँग चाहिँ अब खानासाना बनाएर भ्याइसकेँ। अब तरकारी उम्लिसकेपछि चाहिँ म गएर एकछिन सुत्छु अनि त्यसपछि हजुरहरूसँग चाहिँ सुतेर उठेर फ्रेस भएर चाहिँ त्यसपछि भेटौँला है त। सो गाइज अनि बाबा सानो गर्नु न, म चाहिँ भर्खरै बाहिर गएको थिएँ कि घुम्न गएको थिएँ, अनि म चाहिँ भर्खरै घर आएँ। लुगा पनि केही चेन्ज गरेँ होइन, यत्तिकै छु। म चाहिँ बिहान कामसाम भ्याएर चट्ट लाएर चाहिँ निस्किसकेको थिएँ। अनि हाम्रो घरमा चाहिँ स्याहार हाम्रो घरमा चाहिँ हाम्रो प्यारो अङ्कल कसरी बोल्ने रे, यस्तो भन्ने है, हेलो दर्शकबिनहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, तर तपाईँको त्यो भर्खरैको भाषामा है हुन्छ
अहिले तैँले बोली नाके बोली त्यही भाषा
हो, त्यहीमा ल ल।
हेलो हजुर, सन्चै हुनुहुन्छ हजुर? म भर्खरै यहाँ मेलीबाट घर आएको होइन, छोरी हराएर भर्खर खोज्दा खोज्दा भर्खर आइपुग्यो।
अनि
अब हामी खाने सुरु हुन्ला होइन। अब यस्तै त हो नि, अब गाला पेर सबै भनेर भन्छु म होइन। ल दर्शक नमस्ते हजुर, नमस्ते।
अनि अरू मेरो खातामा
10 लाख ठोकिदियो।
10 लाख ठोक्ने पर्सेमा 10 लाख ठोक्ने 10 लाख ठोक्ने
छोरीकोमा भन्नु न, मेरोमा पर्दैन भन्नु कि, अथवा कि मेरोमा पैसा हालिदिने कि तपाईँकोमा पर्दैन।
छोरी त ए पैसा छोरीकोमा हालिदिनु है, लाइक
लाइक कमेन्ट सेयर subscribe नि गर्ने भन्नु कि।
सबै गर्नु होला। Bye bye, okay good night, okay bye bye.
Hello बाबा, के भ्लग रे?
मोटी भला मोटी भला मोटी म त पतला मोटी भला है।
तपाईँ हो कि मोटो म भन्दा?
ल bye bye, good night.
Good night.
Okay
So guys अनि अङ्कल चाहिँ कति पछि आउनुभयो अङ्कल? ए दर्शन गर्नै बिर्सेको ल,
कति थोरै भयो क्या कति?
नमस्ते।
धेरै भयो है। लास्ट टाइम त्यो अस्ति नै आउनुभएको थियो नि, त्यसपछि आउनु पनि भएको थिएन। अनि आज चाहिँ अङ्कल गाडी खोइ त, गाडी
ए दसैँ पछि हो कि दसैँ तिहार पछि है?
गाडी पार्किङमा भित्र छ गर
कहाँ राख्नुभयो?
है
15 नम्बरमा लेक साइड भित्र होटलमा म त्यो भन भन्नुपर्छ।
होटेलमै राख्दैछ क्या।
ए अनि त्यहाँ राखेर यहाँ आउनुभएको हिँड्दै हिँड्दै?
होइन, मतलब प्लेनमा।
अनि कहाँ ल्यान्ड भयो त नि? हाम्रो घर त ल्यान्ड गर्ने ठाउँै छैन।
यहाँ अगाडि आँगनमा।
अनि बाबा कस्तो लाग्दैछ?
भाइ आउँदा कस्तो लाग्छ?
खाइसक्नु भयो गाइज?
भाइ आउँदा कस्तो लाग्छ हामीलाई?
अनि बाबा मम्मी, बाबा र अङ्कलले चाहिँ मलाई खाना कुट्दै हुनुहुन्छ। अनि ल यहाँ गाइज, यहाँ ठुलो आइफोन चार्ज हुँदै रहेछ, धन्नै किच्दिनँ मैले।
अघिदेखि अङ्कलले भात खाने भात खाने भन्दै
आइफोन 10 हो, प्रो म्याक्स।
गाइज यो आइफोन चाहिँ तपाईँहरूलाई थाहा छ होला, यो आइफोन चाहिँ अब न्यू लन्च, अहिले 16 लन्च भयो भने चाहिँ 17 18 हो कि यो चाहिँ। यहाँ राख्नु त्यसै कि फेरि कसले पत्याउँछ 1,50,000 भनेर।
1,05,000को। ल सबसेमा यहाँ ल के छ
यसै के छ त नि योमा गाइज किच होइन, यो मोबाइल नि पहिलाको काम।
यहाँ कुरा यहाँ अहिले नयाँ आएको यहाँ फेसबुक
हिरो बाउको पाला त हिरो नि मोबाइल
ओ अङ्कल फेसबुक नि रहेछ त,
यही सबसेमा
छ हुन्छ नि त्यो उस हुन्छ,
चलाउनु न त त्यो फेसबुक।
त्यो रातो मोबाइल छ नि
मैले सक्नु। अनि त्यो त त्यो एप्स त भइहाल्छ नि त
होइन नि, अरू आउँछ कुरा
हुन्छ, मिल्छ क्या, म्यासेज पठाउनु उस गर्नु सबै मिल्छ,
अनि त्यो मेसेज पठाउनु त मलाई पनि थाहा कि मिल्छ कि भनेर।
ए भिडियो हुन्छ के
भिडियो कल यसै फेरि
भिडियो कल पनि हुन्छ क्या।
के हो यो? ए क्यामेरा के हो यो क्यामेरा?
भिडियो यो त फोटो खिच्ने हो के, यसै हावा जे नि बोल्दिन।
सब हुन्छ यसमा, यहाँ थाहा यसमा सब हुन्छ यहाँ ल।
ल ल ल ल नयाँ लन्च भएको यो कहिले
अनि अस्ति किन सतमा
तपाईँले लन्च गर्नुभएको? सो गाइस त्यही नै हो, म चाहिँ घर आएँ। अब चाहिँ म लुगाहरू चेन्ज गर्छु, अनि लुगाहरू चेन्ज गरेर चाहिँ अब खाना खानुपर्ने हुन्छ। मलाई चाहिँ त्यो उठाउँछु, अघि भर्खरै नुहाएर धोएर गएको लुगा हो कि त्यो चाहिँ, खास त्यही भएर उस भएको हो।
त्यो बाहिरको लुगा नउठाऊ।
म लुगा चेन्ज गर्छु, अनि लुगा चेन्ज गरेर आज के पाएको छ कि गाइज यहाँ मैले चाहिँ खास आज बुङ्गुरको मासु पकाउनु त्यही पाकेको हो। अनि दुईटा यस्तै पाक्छ बुङ्गुरको मासु भन्छन्, यसै कि फेरि हावा भनिदिनुहुन्छ कि बाबा। ओ गाई यहाँ देख्न सक्नुहुन्छ, आज बिहान मैले बनाएको तरकारीलाई त यस्तो मासुमा हालेर अलिकति गन्दा सन्दा लगाइदिएपछि बसाउने हुन्छ खान्छन् भनेर चाहिँ यस्तो बनाइदिनु भयो रहेछ। अनि यहाँ मासु देख्न सक्नु, यो त कलेजा पाङ्रा हो नि, बुङ्गुरको मासु नल्याएको? ए अङ्कल शाकाहारी भएको, ल ठिक छ नि त। आज त मैले यो यसलाई चाहिँ यसरी पहिले लगाइदिनु पर्ने हुन्छ, अहिले चाहियो भने मात्र खोल्छु, किनकि मेरो हिजोको कारणले गर्दा यहाँ सबै दिमाग सट्किरहेको थियो। के अरे के ल्याउनु भएको?
अङ्कल ल्याएको कलेजो पाखुरा, अङ्कललाई कलेजो पाखुरा खानु मन लागेर अनि मैले लिएर आएको।
अङ्कललाई त डायमन्ड होइन फेभरेट? अङ्कल इङ्ग्लिसमा डायमन्ड भन्छ है त्यसलाई।
हिरा हिरा हो त
अँ त नि के डायमन्ड, डायमन्ड त नि के हिरा, डायमन्ड, यो डायमन्ड हिरा भनेको नेपालीमा भयो, डायमन्ड भनेको इङ्ग्लिसमा के, बुझ्नुभयो?
हिरा खानु मन लाग्यो।
तपाईँहरूले पनि बुझ्नुभयो होला।
अनालाई मालुम।
सो गाइस त्यही नि, अब म लुगा चेन्ज गर्छु, अनि लुगा चेन्ज गरेर त्यसपछि भेट्छु है। सो गाइस अनि मैले चाहिँ लुगाहरू पनि चेन्ज गरिसकेँ, अनि लुगाहरू चेन्ज गरेर चाहिँ म चाहिँ अब चाहिँ भाँडाहरू धुन लागेको, यत्तिकै सुतेर भएन। अनि यो किचन ऱ्याकलाई चाहिँ अब मैले खोल्दिनँ, किनकि मैले बन्दोबस्त गराइदिइसकेँ। अनि मम्मी चाहिँ अब यो पछिको नेक्स्ट भिडियो कि अर्को भिडियोमा चाहिँ आइपुग्नुहुन्छ होला, किनकि मम्मीहरू चाहिँ आउँछु भन्नुभएको छ। अब हेरौँ कहिले आउनुहुन्छ। मैले चाहिँ अब बल्ल बल्ल जानुभएको छ, बस्नु अलि दिन के भन्छ अरे उतै रमाइलो गर्नु भनेर चाहिँ भनेको छु, किनकि अब म यहाँ बिहान र बेलुका त खाना बनाइदिने छँदैछु दिउँसोलाई भनेको, अब दिउँसो त म एक्लै हुन्छु नि त, त्यो भएर बाबा बिहान बेलुका हो, बेलुका कामबाट आउनुहुन्छ, बिहान कामबाट जानुहुन्छ नि, त्यो भएर चाहिँ बिहान र बेलुका खाना बनाइदिनु पर्ने अलि दुःख भनेको त्यही नै हो। तर केही छैन, मम्मी बस्नु, अब म मात्र धेरै डुलिरहेको हुन्छु नि त, त्यो भएर कहिलेकाहीँ मम्मीलाई पनि चान्स दिनुपर्छ कि, त्यही भएर। अनि मम्मी सायद उताबाट आएदेखिबाट फेरि मामा घर जानुहुन्छ होला, त्यो पनि मामा घरै हो। अनि यता मामा घर जानुहुन्छ होला, हाम्रो मामा घर। अहिले चाहिँ मम्मी खास मम्मीको कसकोमा जानुभएको अरे, के भन्छ हौ बाबा, मम्मीको के अजिताको बाबा मम्मी को पर्नुहुन्छ अरे? मामा माइजू।
मामा माइजू
उहाँ चाहिँ मामा माइजूको घर जानुभएको, मामाको घर भनेपछि मामा घरै भयो मम्मीको चाहिँ खास जानुभएको। मैले चाहिँ कस्तो भन्दाखेरि गाइज यसो साइनोहरू यताउति चाहिँ बिर्सिन्छु क्या, अलिक दिमाग मेरो तेजिलो छ नि त, त्यो भएर चाहिँ नि मैले सबै कुराहरू बिर्सिन्छु। अनि मैले मम्मीलाई चाहिँ बस्नु भनेर चाहिँ भनेको छु। अब हेरौँ मम्मी के गर्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ सब्जी चाहिँ यति रहेको छ, यो सब्जीलाई पनि फ्रिजतिर हालिदिनु पर्ने हुन्छ। अनि अङ्कल पनि आउनु भएको रहेछ। अनि अङ्कल चाहिँ आउनु भएको छ आजै, तर भोलि बिहानै जानुहुन्छ, किनकि अङ्कलले फेरि गाडी चलाउन लाउनु भएको छ नि त, गाइज 12 चक्के भन्ने गाडी थाहा होला नि, त्यो ठुलो ट्रकहरू के सामानहरू बोक्ने ख्याखु गर्दै हुनुहुन्छ नि त, हो त्यस्तो ट्रकहरू चाहिँ चलाउनुहुन्छ नि त अङ्कलले। त्यो भएर चाहिँ आज काम परेर पोखरा आउनुभएको थियो अरे। अनि अब भोलि बिहानै फेरि फर्किनुपर्छ अरे, त्यो भएर चाहिँ अङ्कल भोलि बिहानै जानुहुन्छ। तपाईँ भोलि बिहानै जाने होइन? यो नदेखाउनु न, भोलि तपाईँ बिहानै जाने होइन?
बिहान जाने 4 बजे।
बिहानै जाने हो? त्यस्तो छिटो त जानुहुन्न फेरि, कसम जाने हो?
होइन, गाडीमा रहेछ।
हो? ए त्यस्तो 4 बजी चाहिँ जानुहुन्थेन। अब ठिक छ, अङ्कल चाहिँ खास बेलुका आइहाल्नु भएको, अनि मैले सोचेँ भोलि त जानुहुन्छ होला भनेर, अनि फेरि भ्लगमा क्याप्चर गराइहालेको कि मैले भ्लग बनाएको थिइनँ नि त, त्यो भएर। अब चाहिँ त्यही नै हो गाइज, म भाँडासाँडा धुन्छु, तपाईँले यहाँ बिस्तारै मिलाउनुहुन्छ। अनि हेर्नु न गाइज, मैले अङ्कललाई यो फोन, मलाई फोन छोडेर गइदिनु न भनेको कि कस्तो क्युट के उस बाल्दै हुनुहुन्छ
अङ्कल के लाग्छ? के लाग्छ? चुरोट खान्ला?
अङ्कल, चुरोट हान्नु भयो बाबा। त्यो यहाँ फोन नै रहेछ कि। अब चाहिँ यो थालहरू लगाएर चाहिँ मैले भाँडा धुनुपर्ने हुन्छ नि भाइ। यसो गर्नु, तपाईँलाई चाहिँ तल लाउनु बिस्तारा बाबा।
म
अनि के भन्छ अरे बाबालाई फेरि त्यो यस्तो के अटस मटसमा सुत्न चाहिँ फिटिकै मन लाग्दैन कि, त्यो भएर उहाँलाई चाहिँ खुल्ला चाहिन्छ। अब म फेरि त्यस्तै छु, बाबाको डबल फेरि म छु। घरमा पाहुने आए पनि म अलिकति अकडो छु कि मिल्दिनँ कि। मलाई यो खाट छोडेपछि यो खाटमा नि निन्द्रा लाउँछ, तर अब एक्लै सुतिरहेको नि त, त्यो भएर कस्तो बानी भएको कि हाम्रो। अनि गाइज यहाँ देख्न सक्नुहुन्छ मम्मीले चाहिँ यो मैले पोलेको भन्नुहुन्छ होला, तर मम्मी यो मैले पोलेको होइन, भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो हिरा अङ्कलले पोल्नु भएको
भोलि आउँछ त मम्मी, आज
होइन। भोलि त हेर्नुहुन्छ नि त, अनि त्यही भएर कि गाइज मम्मी चाहिँ भोलि आउनुहुन्छ भनेको तपाईँहरूको नेक्स्ट भिडियोमा देख्नुहुनेछ। त्यही नै हो गाइज, अब चाहिँ म भाँडाहरू धुन्छु। मैले चाहिँ खास अघि दिउँसो भ्लग नबनाउनुको कारण चाहिँ म तल गएको थिएँ, अनि घर आएर झ्यामझुम नुहाएर लुगा सुगा धोएर फेरि म गएको थिएँ कि देख्न सक्नुहुन्छ मैले लुगा पनि उठाएको छैन। अब यस्तै हो। सो गाइज त्यही नै हो। हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ घरमै भयो, मम्मी नहुँदाको घर कस्तो हुन्छ के हुन्छ मैले देखाइहालेँ। अलिकति मम्मी नभएपछि चाहिँ अलिकति चाहिँ सुन्नै लाग्दो रहेछ कि, अब भाइ मम्मी नहुँदा चाहिँ अलिकति चाहिँ सुन्नै लाग्दो रहेछ। अब केही छैन, यस्ता यस्ती कुरालाई इग्नोर गर्नुपर्ने हुन्छ। कति म मात्र घुम्ने भन्ने धारणाले हो, खास केही छैन। म यस्तो स्यासा भए त बोल्नु हुन्थेन भो। सो गाइज त्यही नै हो। हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर पनि फलो गर्न नबिर्सिनु होला। फलो चाहिँ गर्नु होला है सबैजनाले, फेरि गर्नु भएन भने म रिसाउँछु रुन्छु हल्का। Thanks for watching my video. Bye bye, love you, take care,